दर्शकबिन, यतिखेर हामी काठमाडौँ जिल्ला अदालत अगाडि छौँ र यतिखेर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाईं साइबर मुद्दामा 40,000 धरौटीमा छुटेका छन्। दर्शकबिन, यो दृश्य हेर्नुहोस्। यद्यपि आज दुर्गा प्रसाईं भने छुट्ने छैनन्। दुर्गा प्रसाईंलाई अर्को मुद्दा पनि लगाइएको छ। दर्शकबिन, दिपेन्द्र अग्रवाल र पवन गोल्यानले लगाएको अर्को मुद्दामा सीबीआईले अनुसन्धानको लागि पुनः पक्राउ गरिरहेको छ र पुनः पक्राउ गरेको दृश्य पनि हामी देखाइरहेका छौँ। दर्शकबिन, यो हेर्नुहोस्, जस्ताको त्यस्तै काठमाडौँ जिल्ला अदालतको गेटबाटै। दर्शकबिन,
सोध्नु न, तपाईँहरूले सोध्नु भयो होला, तपाईँलाई हामी त खुल्ला हामी साबुन दिइरहेको सबैले लासले पनि दुर्गा प्रसाईं कुर्छ, रोगीले पनि दुर्गा प्रसाईं कुर्छ, चेलीबेटीले पनि दुर्गा प्रसाईं कुर्छ, बाहिर बेचेको चेला चेलीहरूले पनि दुर्गा प्रसाईं कुर्छ, जनताले पनि यहाँका दुर्गा प्रसाईं कुर्छ। मेरो जग्गा बचाइदियो, घर बचाइदियो भनेर कसले त्यो सरकार गइरहेको
के भन्दा हुन्थ्यो त, हामीले देखायो भने हुन्थ्यो नि।
हामीलाई दिएको छ। हामी यो देशको नागरिक हौँ। हामी यो देशको नागरिक हौँ।
हेर्नु पाउने अधिकार पनि छैन, बोल्नु पर्ने अधिकार त छैन, हेर्नु पर्ने अधिकार नदिने यो तरिका।
भ्रष्टाचारीलाई लगेर कुर्सीमा लगाएर बिसिन गरेर हान्नु पर्ने सत्तामा परे। हामी पीडित जातको बाहिर भयौँ क्या?
सुरक्षाकर्मीले
सङ्घीयताको नाममा नेपालीमाथि ब्रह्मलुट गरियो।
हामी यहाँ हामी के गर्न आएको? 90% हामी सम्पूर्ण आज दुर्गा प्रसाईंको लागि सामूहिक तयारी दिन तयार छौँ। ल, लानुहोस् हामीलाई।
सबैलाई लानुहोस्, सबैलाई लानुहोस्, हामी सबैजना तयार छौँ। सबैजना जाने, सबैजना हामी। एकजना कसैलाई पक्रेर लग्यो भने हामी सबै जाने।
अपराधीले जेल हाल्यो। दुर्गा प्रसाईं जिन्दाबाद। दुर्गा प्रसाईं जिन्दाबाद। दुर्गा प्रसाईं जिन्दाबाद। न्यायालयले न्याय दे। न्यायालयले न्याय दिन पनि
सो।
स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
यो जुन राष्ट्र राष्ट्रियता बचाउ अभियानको चाहिँ आज एउटा प्रदर्शन पनि भन्ने कुरा थियो, तर त्यो खासै देखिएन, के कस्तो अलि स्पष्ट पारिदिनुहोस् न।
हेर्नुहोस्, अब यो चाहिँ के छ भन्दाखेरि राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ अभियान भनेर यो पार्टी होइन, यो स्फूर्त निर्माण भएको सङ्गठन हो र यसमा कहिलेकाहीँ 2-4 लाख मान्छेहरू पनि आउँछन्। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, अगाडि मङ्सिर 7 गते एउटा ठुलो आँधीबेरी तुफान जस्तो आयो, त्यो माइती घरमा भइदिएको भए मलाई लाग्छ यो सत्ता टिकिरहेको थिएन, पल्टिसक्थ्यो। तर मान्छेहरू आफ्नो घर छोडेर आउनुपर्छ र यसको मूलत यसका आधार भनेको सहकारी पीडितहरू, मिटर ब्याजी पीडितहरू र भुइँ मान्छेहरू नै हुन्। र भुइँ मान्छेहरू र सहकारी पीडितहरू अहिले के छ भन्दाखेरि उहाँहरू कमजोर अवस्थामा हुनुहुन्छ। त्यसकारण हामीले राज्यलाई विनम्रतापूर्वक के आग्रह गरिराखेका छौँ भने सहकारीको अनुगमन राज्यले गर्नुपर्ने, राज्यले अनुगमन नगरेका कारण सहकारीमा बचतकर्ताहरू लुटिए। हेर्नुहोस्, मिटर ब्याजीको पनि अवस्था त्यही हो। मिटर ब्याजीबाट किन नागरिकहरू लुटिए भनेर भन्दाखेरि त्यहाँ पनि त्यही अवस्था रह्यो, वित्तीय संस्थाको पनि त्यही अवस्था रह्यो। त्यसकारण हामी सरकारलाई, यदि सरकार विधिको शासनमा चलिराखेको छ भने आफ्ना नागरिकहरूको सुरक्षा गर्ने काम सरकारको हो। हामी सरकारलाई गम्भीर ध्यान आकर्षण के गराउँछौँ भन्दाखेरि सहकारी पीडितले आन्दोलन गरिसके, हेर्नु ठुलो एउटा दमन पनि भयो, निर्मम दमन पनि भयो अस्ति मात्रै पनि यहाँ कुशलभ केसीमाथि। त्यसकारण हामी यो लोकतान्त्रिक सरकार यदि लोकतान्त्रिक मूल्य र मान्यतामा चलिराखेको छ भने हामी विनम्रतापूर्वक आज यो सडकबाट आग्रह गरिराखेका छौँ, दुर्गा प्रसाईलाई पनि निषेध नगर, रवि लामिछानेलाई पनि निषेध नगर र सहकारीका आन्दोलनमा आएकाहरूलाई पनि कसरी उनीहरूको बचत फिर्ता गर्ने हो र यो वित्तीय संस्था र मिटर ब्याजबाट आक्रान्त भएकाहरूलाई पनि कसरी देशले न्याय दिन्छ, हाम्रो देश छ, हामी न्याय पाउँछौँ, यहाँ न्याय बाँचेको छ भनेर सन्देश दिनका लागि न्यायालय पनि अगाडि बढोस्, सरकार पनि अगाडि बढोस्, हामी सबै एकपल्ट एउटा राष्ट्रिय सहमति बनाऊ र नाङ्गिएका नेपालीहरूको आङ ढाक्ने प्रयत्नको सुरुवात गरौँ भनेर म चाहिँ यो तपाईँहरू मार्फत यो सडकबाट यो सरकारलाई, यो राज्यलाई अनि 70 वर्षको इतिहास बोकेका ठुला दलहरू जो अहिले सरकारमा छन् उनीहरूलाई म आग्रह गर्न चाहन्छु।
यो जुन अब तपाईँको जस्तै अब हिजो अस्ति हामीले देखे अनुसार आजभोलि जुन यो रवि लामिछाने पनि को उहाँको लागि आज पनि उहाँको बयान सिद्धियो र अर्को थप्ने जस्तो कुरा पनि छ र प्रसाई दुर्गा प्रसाईलाई पनि जिल्ला अदालतमा ल्याएर आज उहाँलाई छुट्ने भन्ने जस्तो कुरा छ। यो विषयमा चाहिँ के छ तपाईँहरूको जानकारी?
हेर्नुहोस्, रविजीलाई पनि दुर्गा प्रसाईजीलाई पनि हेर्नुहोस्, उहाँहरूमाथि ज्यादती छ भनेर त प्रतिपक्षी दलको नेताले बोलिसक्नुभयो नि, त्यो संसदले गरेको ठहर हो के। त्यसकारण हाम्रो आग्रह के हो भने भुइँ मान्छेहरूको पनि आवाज उहाँहरू परिवर्तनको पनि एउटा साङ्केतिक रूपमा हेर्नुहोस् है, त्यो मसाल बोकेर उहाँहरू सडकमा आउनुभएको हो र आज संसदभित्रै सरकारमा सँगै उहाँहरूसँग हातेमेलो गरेको जुन रविजीलाई निषेध गरिएको छ वैकल्पिक शक्तिलाई, त्यो पनि गलत ज्यादती भयो भनेर सबैले बोलिसकेको स्थितिमा र हिरासतभित्र अहिले रविजीलाई खतरा छ र उहाँको स्वास्थ्य स्थिति पनि बिग्रिएर गएको छ। त्यसकारण हामी के आग्रह गर्छौँ भने न्यायालयले न्याय गर्दा पनि नागरिकलाई के छ भने न्याय हुन्छ भन्ने प्रत्याभूति दिनका लागि पनि रवि लामिछानेलाई न्यायालयले आफ्नो विवेक प्रयोग गरेर आज रिहाई गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसरी नै हेर्नु, दुर्गाजी जो क्यान्सरको पीडित हो, हेर्नुहोस् दुर्गाजीले भन्नुभएको छ म जहिलेसुकै मारिन सक्छु तर मेरो अभियान रोकिँदैन भनेर भन्नुभयो नि, र मेरो आन्दोलनले जित्दा पनि म खप्तडमा गएर म जोगी भएर बस्छु भनेर उहाँले भनिराख्नु भएको छ। र कोही मान्छे जसले देश बोक्न सक्छ त्यो मान्छे आएर प्रधानमन्त्री बनोस्, त्यसले देश सम्हालोस् भनेर उहाँले जुन एउटा आफ्नो विचार राख्नु भएको छ, त्यो विचारका लागि हामीले दुर्गा प्रसाईजीलाई सलाम गरेको, त्यो अभियानमा हामीले शुभेच्छा राखेको हो कि हामी अभियानका सदस्य होइनौँ, हामी पार्टीका पनि सदस्य होइनौँ, तर म आज एमाले नभइराख्दा, म आज काङ्ग्रेस नभइराख्दा म यो देशको हो कि होइन? म यी दुःख पाएका जनताहरूको जसको आङ उधारिएको छ, जसको सपनाको हत्या भएको छ, तिनका बारेमा कसले बोल्ने त भन्दा तिनका बारेमा त कसैले बोल्नु पर्यो। म त राजनीतिक विश्लेषक हुँ, मैले विश्लेषण गरेर हिँडिराखेको थिएँ, तर मलाई के लाग्यो भने अब हामी सडकमा आएर आवाज उठाएनौँ भने यी आवाजविहीन मान्छेहरू दबाइन्छन्। हामीले देख्यौँ निर्मम दमन भयो हेर्नु सहकारी पीडितहरूको आन्दोलनमा। त्यसकारण हामी कुशलभ केसीलाई के आग्रह गर्छौँ भने तपाईँ आह्वान गर्नुहोस्। हामी रवि लामिछानेलाई पनि के आग्रह गर्छौँ भने तपाईँ वैकल्पिक शक्तिको नेता हो, तपाईँ पनि आह्वान गर्नु सडकमा आउनका लागि। र हामी दुर्गा प्रसाईजीलाई पनि के आग्रह गर्छौँ भने तपाईँ अब भन्नुहोस् मेरो मृत्यु अनिश्चित छ, मैले उपचार पनि ठुलो वकिलहरूको दबावपछि अहिले उपचार पाइराखेको छु। म जुनसुकै दिन मर्न सक्छु। यो अभियान बाँचोस्, अगाडि बढ्नु, देशले जितोस् र जुन पीडित जनताहरू छन्, जो सहकारीमा बचत डुबाएका छन्, तिनका बारेमा राज्यले अब सम्बोधन गर्नुपर्छ, सरकारले सम्बोधन गर्नुपर्छ। होइन भने यहाँ आन्दोलनहरूको ज्वार भाटा त आउने नै छ। त्यसले यो व्यवस्था र अहिलेको राजनीतिक नेतृत्वलाई बङ्गलादेशमा जस्तै सडकबाटै लखेट्नेछ भनेर हामीले विश्वास लिएका छौँ।
जस्तै अहिले तपाईँहरूले पुस्तक केसीको कुरा गर्नुभयो, तर यो अहिलेको राज्यले त सडकमा आएर भ्रष्टाचारको विरोधमा बोल्दाखेरि त उसले त हान्ने पिट्ने, एउटा दमन गर्ने, शोषण गर्ने तरिका छ, त यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँ? तपाईँ पनि जानुहुन्छ कि त्यसरी भित्र त तपाईँलाई पनि लान्छ होला यो सरकारले।
हेर्नु, हाम्रो विनम्रतापूर्वक आग्रह के हो भन्दाखेरि नि, हेर्नुहोस्, भित्र लानु हाल्नु वा मुद्दा लाउनु त्यो ठुलो कुरा होइन। किन न्यायालय भित्रका हेर्नुहोस्, प्रधान न्यायाधीश भइसकेका मान्छेहरू हरिकृष्ण कार्कीजीले प्रतिवेदन लिएर आउनुभयो, न्याय बिकिराखेको छ, बिचौलियाहरू सर्वोच्च अदालतमा पनि हावी छन् भन्नुभयो र स्वयं अहिलेका सम्माननीय प्रधानमन्त्रीले प्रधानमन्त्रीको कुर्सीमा बसेर पत्रकार सम्मेलन गर्नुभयो। त्यो भिडियो क्लिप तपाईँहरूसँगै पनि होला। उहाँले के भन्नुभयो भन्दाखेरि अदालत प्रयोग गर्यो प्रचण्डले र मलाई अदालतले अपदस्थ गर्यो, परमादेशको सरकार बन्दैछ भनेर भन्नुभएको थियो। भन्दा हामीले देख्यौँ के भने उहाँहरूले बोलेको भाषामा भन्दा पनि अदालत त प्रयोग भएको छ नि। र अदालत के हो भन्दा अदालत अमूर्त हो। अदालतभित्र रहेका पार्टीका झोला बोकेका न्यायाधीशहरू त्यो झोले हुनुबाट मुक्त हुने कि नहुने? त्यसकारण हामी अहिलेका प्रधान न्यायाधीशलाई गम्भीर आग्रह गरिराखेका छौँ नि, तपाईँ महामन्त्री गगन थापा हेर्नुहोस्, हामीले मान्छौँ भोलि उहाँ प्रधानमन्त्री बन्नुहोला, तर हामी फरक धारका मान्छे हौँ। उहाँले अहिले के भनिराख्नु भएको छ भने प्रधान न्यायाधीश हाम्रो पार्टीको कार्यकर्ता हो भनेर भनिराख्नु भएको छ। म प्रधान न्यायाधीशलाई तपाईँहरूको लोकप्रिय मिडिया मार्फत म आग्रह गर्छु के यदि उहाँ नेपाली काङ्ग्रेसको कार्यकर्ता हो भने कसरी न्याय हुन्छ त आम सर्वसाधारणलाई? के यो न्यायालय सर्वोच्च अदालत नेपाली काङ्ग्रेसको मात्रै हो? त्यो हुन दिनु हुँदैन। सर्वोच्च अदालत जहिले पनि सर्वोच्च होस्। हामी सम्माननीय प्रधान न्यायाधीशलाई हामी सम्मान गर्छौँ, तर तपाईँ नेपाली काङ्ग्रेसको कार्यकर्ता हो कि होइन त्यो बेलैमा स्पष्ट पार्नुहोस्। होइन भने भोलि न्याय क्षेत्रमा पनि दुर्घटना आउन सक्छ। तपाईँ अपदस्थ नहुनुहोस्, अदालत अपदस्थ नहोस्, सेना अपदस्थ नहोस्, ब्युरोक्रेसी अपदस्थ नहोस्, त्यो देशको त्यो राज्यको ती संस्थाहरू त्यो मान्यतामा रहन् भनेर हामी शुभकामना दिन्छौँ।
जस्तै अहिले चाहिँ रवि लामिछानेको विषयमा काङ्ग्रेसका नेता, महानेता भने त्यसरी पनि बुझ्नुहुन्छ, सुशील कोइरालादेखि लिएर अनि सुनिल शर्मासम्म बोल्नुभयो, रवि लामिछानेलाई त्यसरी नलानु पर्थ्यो भन्ने उहाँहरूले पनि टिप्पणी उठाउनु भयो। यो टिप्पणीमा चाहिँ के तपाईँलाई के लाग्छ, यो राज्य अब सरकार उब्रेको हो त?
हेर्नु, सरकार गलत ठाउँमा छ कि ज्यादती भएको हेर्नु, प्रहरीले विज्ञप्ति निकाल्यो के हेर्नुहोस्, अहिले जुन अनुसन्धान निकायले विज्ञप्ति निकालेर भने हामीले ज्यादती गरिएको छैन भनेर, त्यही अनुसन्धान निकायको प्रमुखले संसदमा गएर के भनेको थियो भने गृहमन्त्री रवि लामिछानेमाथि कहीँ कतै उजुरी छैन भनेर भनेको थियो। ती शब्दहरूको मूल्य हुन्छ कि हुँदैन? हाम्रो आइजी साहबसँग कुनै पनि पूर्वाग्रह छैन, तर नेपाल प्रहरी कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, कहिले माओवादीसँग बिक्नु हुँदैन, प्रयोग हुनु हुँदैन। त्यो नेपाल प्रहरीका मान्यतामा रहनुपर्छ, उसको अनुसन्धान निर्मम हुनुपर्छ भन्ने कुरा हो। रवि लामिछानेमाथि कति समय, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, दुर्गा प्रसाईमाथि कति अनुसन्धान गर्ने गर्नुहोस्, तर हिरासतमा राखेर एउटा बिरामी मान्छेलाई ज्यादती गर्न पाइन्न। एउटा वैकल्पिक शक्तिको सम्भावना बोकेको, देशको परिवर्तनको सम्भावना बोकेको र दुईपल्ट चुनाव जितेको मान्छेलाई ज्यादती गर्न पाइँदैन। हेर्नुहोस्, उसको पार्टीले बोलोस् नबोलोस्, मैले त्यसकारण त मैले भनिराखेको छु, निलो क्रान्ति वा लोगो लागेका सांसदहरूले अब रवि लामिछानेलाई बिर्सन सक्छन्, तर रवि लामिछानेलाई आवश्यकता पर्यो भने देशले बोक्छ, दुर्गा प्रसाईलाई देशले बोक्छ।